नसा, तपाईँहरूले कहिले नसा गर्नुभएको छ? त आज यस्तो नसाको बारेमा कुरा गर्छु जो कि मैले नसा गरेको, जो कि म काफी पहिलादेखि नै म भन्दै आएको छु कि नसा नगर्नुहोस् हैन, नसा एकदमै गलत चिज हो भन्ने कुराहरू गरिरहेको हुन्छु हैन। तो म आज नसा के को नसा गरेको छु भन्दा नसाको रूपमा नभइकन एक कल्चर टाइपको एक फुड भन्दा नि त्यो एक ड्रिङ्क हुन्छ हैन। तो सुरुदेखि नै सुरु गरौँ। म केही दिन अगाडि साहुहरूसँग बनारस गएको थियो। बनारसी घाटमा आएको छु हामी चाहिँ अहिले। बनारसी घाट मैं भी तो बना रहा हूँ, मेरा बनाइए आप नीचे से। यहाँ बादल भाङ खान आएको छ अहिले चाहिँ, भाङ ठन्डा है। तपाईँहरूले एउटा गीत त सुन्नुभएको होला, मिठापान बनाउला बनारसेवाला, के भन्ने त्यो मिठापान खाउँला के कुन चाहिँ गीत रहेछ कि हाम्रो नेपाली गीत। तर बनारस गएपछि चाहिँ तपाईँले भाङको लस्सी नपिइकन बनारसको मजा लिन सक्दैन भन्ने कुराहरू पनि गर्छ कि। काफी उतातिर गएपछि चाहिँ मान्छेहरूले अब बनारस आए हैं तो बिना भांग के लस्सी ना पिए ऐसे कैसे हो सकता है, है ना, उसका मजा ही कैसे ले सकता है, ये बात तो हो रहा था, है ना। तो यस्तो चिजहरू हुन्छ। त्यहाँ गएपछि चाहिँ केही पिउने हो यस्तो भनेर त्यहाँ पसल लगाएको हुन्छ पुरै। मैले यो कसरी अब थाहा भएन, मैले तपाईँहरूसँग यो चिज सेयर गर्नुपर्छ गर्नु पर्दैन। अब कसैले यो भिडियो हेरेर कसैले फेरि के भन्छ त्यो नसा गर्न लाग्छ होला सायद, होइन। म आफू पनि मैले सेयर गर्नुपर्ने हो या नपर्ने हो त्यो चिज, म आफू पनि एक मतलब दोधारमा छु होइन, सेयर गरौँ नगरौँ। तर मैले सोचेको चलो सेयर गरिहालौँ होइन, आफ्नो एक्सपिरियन्स भाङ पिएर चाहिँ मेरो केसमा के भयो होइन। तो योभन्दा पहिले मैले 2000 कतितिर हो, म जब म 5 कक्षामा पढ्दाखेरि, म सरकारी स्कुल पढेको मान्छे हो होइन, त त्यति पढाइ गरेन, तर 5 कक्षामा पढ्दाखेरि एक दिन मेरो स्कुल पनि छुटेको थियो। अनि त्यो चाहिँ भङको होइन, भाङ खाएर होइन, यो चाहिँ हनी हुन्छ होइन, हनी भन्ने हुन्छ, मौरीको महबाट नसा भएको। यो मौरीको महबाट नसा हुन्छ भन्दाखेरि मौरीको मह चाहिँ कस्तो नसा हुन्छ भनेर तपाईँहरूको दिमाग पनि आएको होला। यो मौरीको मह चाहिँ त्यो खेतबारीतिर या हाम्रो एकछिन यो साउन्ड धेरै आइसकेको छ, ढोका बन्द गर्छु साल। जब त्यो मौरीको भिर मौरीको मैले भिर मौरीको नसा चाहिँ गर्छु भनेर गरेको होइन, तर स्कुल कसरी छुट्यो, मेरो एक दिन स्कुल कसरी छुट्यो भन्दाखेरि जब म गाउँमा हुँदाखेरि चाहिँ कक्षा 5 मा हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अब हिजो अस्ति 1-2 दिन पहिला चाहिँ मेरो बुवा त्यो मौरी मह निकाल्न गएको थियो। सिर्फ मेरो बुवा मात्रै होइन, पुरै गाउँले जान्छ होइन, सिजन बाई सिजनमा हमेसा, आज पनि हमेसा सिजनको हिसाबले वैशाख, चैत वैशाख या वैशाख वैशाखको अन्तिमतिर नै हमेसा त्यो सधैँ हरेक वर्ष मौरीको मह निकाल्ने गरिन्छ, भिर मौरी। तपाईँहरूले देख्नु भएको होला, हाम्रोतिर चाहिँ यो निम्रुम खोला भन्ने छ, अर्को माथि लेकको नामतिर चाहिँ निम्रुम खोला त म पनि गएको छु, तर मौरीको टाइमको होइन, सिर्फ भेडा मात्रै चराउन गएको छु धेरै पहिला। अब त भेडाहरू पनि त फिनिस पारिदियो, अब छैन, सिर्फ गाई मात्रै छ मेरो घरमा चाहिँ। त्यो धेरै पहिला जो भेडा र बाख्रा दुइटै अनि गाई पनि हुँदाखेरि चाहिँ म त्यता भेडा चराउन जान्थेँ होइन। त त्यति बेला चाहिँ निम्रुम खोलामा जान्थेँ म। निम्रुम खोलाको भिडियो पनि कसैले हालेको थियो, म त्यो पनि एकछिन यता साइडमा प्ले गरिदिन्छु होइन। अनि त्यतातिर पनि मौरीको मह निकाल्ने हुन्छ हरेक वर्ष। त्यो बुबाले लिएर आएको थियो, अनि सबैजना गाउँले सबैजना मिलेर चाहिँ मह निकाल्ने काम गर्छ हरेक वर्ष। त्यसपछि चाहिँ सबै हिस्सा त्यहाँबाट आएको पैसा सबैले बाँड्ने गर्छ। अनि अलिअलि बचेको मह चाहिँ ल्याएको रहेछ बुवाले। अनि म चाहिँ बिहान उठ्ने बित्तिकै अब मलाई मिठो भनेपछि चाहिँ हरेक मिठो चिज राम्रो हुने होइन रहेछ कि। अनि मिठो भने चाहिँ मलाई झट्ट खाइहाल्ने। अनि म त घरकै मऱ्यो होला भनेर एक चम्मच खाइदियो कि। बिहानै अब उठ्ने बित्तिकै यस्तो मिठो थियो त, गाडा गाडा के त्यो घिउ जस्तै यस्तो जमेको, एक चम्मच खाइदिएको। अनि खाना खाएर फेरि कति त्यही हो, 6:30 बजीतिर खाएको होला मैले। अनि स्कुल जाने टाइममा 9:45 बजीतिर, 9:30 बजीतिर चाहिँ स्कुल जाने टाइममा चाहिँ अब स्कुल यहाँदेखि चाहिँ 10 मिनटको दुरीमा छ घरबाट चाहिँ, आफ्नो घरबाट चाहिँ। त्यो स्कुल जानको लागि रेडी भएको, ड्रेसहरू लगाइसक्यो। जाने टाइममा त टाउको टाउको घुम्छ, पुरा चक्कर आउँछ होइन। र चक्कर आउँछ, त्यसपछि त हिँड्नै सक्ने। एक त्यहीँ पिँढी हुन्छ नि, घरको पिँढी तल, घर ढोकाभन्दा बाहिर पिँढीमा त्यहाँ बस्यो। घाममा घाममा बस्दाखेरि लास्टै टाउको दुख्ने फेरि। त्यसपछि यस्तो यस्तो एकछिन के भयो भने चक्कर आयो भने यसो सुत्यो, त्यसपछि त सुत्यो सुत्यो। त्यसपछि बुवा चाहिँ खेतबारी गरेर आएको थियो। फेरि म स्कुल जाने टाइममा बुवा आइसक्यो, त्यहाँ म सुतिरहेको थियो। त्यसपछि त बुवाले के भयो, उठ न स्कुल ऊ घन्टी बजेको तिमी यहाँ किन सुतिरहेको? मैले केही बोलेन, मलाई यस्तो चक्कर आइरहेछ यस्तो के के भयो भनेर उठाउनु लाग्दा, उठाउँदाखेरि त बुवाले यस्तो टाउकोमा हात लाग्यो, यस्तो भुमिट भएको भए भुमिट भएको भए। त्यसपछि त पुरा शरीर पुरा लसै भएको थियो क्या, पुरा बडी प्यारालाइज, न यता हिँड्न सक्ने न उठ्न सक्ने, बस दिमागबाट मात्रै यस्तो उठ्छु उठ्छु भनेर चाहिँ यस्तो भन्ने, तर शरीरको कुनै पनि बडी पार्ट कुनै पनि त्यो चिज चलेन, एक पनि बडीको सेन्स काम गरेन, पुरा फुल प्यारालाइज। हरेक चिज देखिरहेको थियो, हरेक चिज दिमाग त होसमा थियो, हरेक चिज चलिरहेको थियो, तर हात खुट्टा केही पनि नचल्ने होइन। अनि एक झिङ्गा पनि आउँदाखेरि पनि सन्न हुने, यस्तो रिस उठ्ने, अनि पुरा यस्तो सेक हुने कि यस्तो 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 सेक हुने, पुरा बडी पुरा सेक भइरहने पुरा। जो तपाईँले जो मौरीहरू आफ्नो घरमा या कुनै जङ्गलतिर यस्तो हुँदाखेरि हावा लाग्दाखेरि या कस्तो सिङ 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 हुन्छ नि, त्यो पुरा फुल बडीमा त्यस्तै भइरहेको थियो त्यो मौरीको त्यो नसाले चाहिँ, त्यो त्यसले चाहिँ। अनि त्यसपछि मैले स्कुल त्यसको पुरै 24 घन्टा रहने रहेछ त्यसको नसा चाहिँ। अब यो चिज अब तपाईँहरूले हनीको त्यो जब नसा हुँदाखेरि तपाईँहरू जस जसले रिलेट गर्नुहुन्छ उहाँहरूले रिलेट गर्नुभयो होला होइन, तर ऊ भयङ्कर थियो। त्यसपछि म आज पनि नर्मल हनी खाँदा पनि मलाई आफ्नै घरको नर्मल हनी खाँदा पनि डर लाग्छ कहीँ न केही नसा भयो भने। तर घरको हनीले चाहिँ हुँदैन, तर जङ्गलको हनीले चाहिँ धेरै प्योर हुन्छ। अनि त्यसलाई बिना फिल्टर आउट नपकाइकन या बिना फिल्टर आउट नगरिकन एकदम डाइरेक्ट नसा हुन्छ। अनि बडी पुरा सेन्सेसन होइन, आफ्नो सेन्स बडीको माथिको सेन्स त काम गर्छ, तर बाँकी यहाँदेखि तलको बडीको सेन्स पुरै काम गर्दैन, चल्दै चल्दैन, पुरा सुतिरहन्छ होइन, बेहोस भन्छ क्या पुरा शरीरको नस, यस्तो काँटा नै महसुस नहुने होइन, केही पनि महसुस नहुने। अनि यो र भाङमा के फरक रहेछ भने भाङमा चाहिँ यो भाङको गोलीबाट बनाएको म यो प्रोसेस यो हामी बनारस गएर कुकुरलाई पनि बनारसमा त पिएको थिइनँ, बनारसबाट ल्याएर चाहिँ हामीले भाङको गोली ल्याएको थियौँ। म चाहिँ घरमा गएर हेरौँ, पहिला चाहिँ खाँदैन के, खाँदैन भनेर नै नखाएको, उता बनारसमा पनि नखाएको, तर यहाँ रुममा आइसकेपछि चाहिँ केटाहरूले यहाँ ल्यायो भाङको गोली, अनि म पनि हेरौँ भनेर चिनी पनि हालेको थियो। ओके, अब हामी बनारसबाट फर्केर आइसक्यो। तो तपाईँहरूले एउटा गीत त सुनेको होला, मिठा बन बनाउला के बनारस वाला भन्छ नि। अब म बनाउँदैछु मिठो हरियो भङबाट चाहिँ ठन्डाई बनाउँदैछु। हेरौँ यसको बम भोलेनाथ बम भन्छ नि, म शिवजीको नाममा खाँदिनँ, आफ्नो हेरौँ भने एक्सपिरियन्स गर्छौँ कस्तो हुँदो रहेछ यसको चाहिँ। खासमा यो पत्ताको हो, कालो भात नभइकन पत्ताबाट चाहिँ पिसेर चटनी बनाएर गोली लिएर आएको छ हामीले चाहिँ। यसमा चाहिँ ड्राई फ्रुट, काजु, पिस्ता, खसखस पनि हाल्न सकिन्छ, गुलाबको पङ्खुडियाँ और इलायची पाउडर, दुध अनि क्रिम, दुधको मलाई, अनि सँगै मिठोको लागि चाहिँ चिनी हाल्न सकिन्छ।
चिनी छैन भनेदेखि हनी, बाबा नै, बाबा रामदेवको होइन, डाबर हनी पनि युज गर्न सकिन्छ, जो कि एक तरहको नाम त हनी हो, तर यसमा हनी मात्र होइन, प्योर हनी चाहिँ होइन, सुगर काफी मात्रामा छ। त्यो स्क्यामै नै हो कि के रहेछ। ओके, अब यो बनाएर खान्छु, त्यसपछि अब जिउँदा भयो भनेदेखि फेरि भिडियो डाल्छु, भिडियो अपलोड गर्छु, हेरौँ ल अब के हुन्छ, यसको एक्सपिरियन्स कस्तो हुँदो रहेछ बताउँछु है। अब हेर्छु है। हेरौँ के हुँदो रहेछ। भाङ योभन्दा पहिला कहिल्यै खाएको थिएन। अनि गाउँघरमा चाहिँ भाङको यो सिड हुन्छ नि, दाना, यसबाट चाहिँ चटनी बनाउँछ मजाले, के भन्छ, सिलमको अचार जस्तै हुन्छ, तर धेरै खायो भने पखाला लाग्छ, किनकि ओइल धेरै हुन्छ नि त, तेल। त्यो गाउँमा हुँदाखेरि, म सानो हुँदाखेरि मेरो सानो मम्मीले खाएको भनेर सुनेको थियो। अनि मेरो हजुरबाले चाहिँ, मेरो आमाको पट्टिको हजुरआमाले बाले चाहिँ भनेको सुनेको थियो कि त्यो बीज खाएर चाहिँ एकदम लागेको थियो भनेर, पखाला तलबाट नै गु निस्क्यो, माथिबाट नै त्यो भोमिट भएको भनेको सुनेको थिएँ, तर मैले देखेको थिइनँ। तर यो भाङमा चाहिँ, भाङ र यो उसमा यो हनीको नसा र त्यो महको नसा र यो भाङमा छुट्टै रहेछ। फेरि महको नसामा चाहिँ बडी पुरा प्यारालाइज हुन्छ, दिमाग स्टेबल रहन्छ एकदम, दिमाग जस्तो छ त्यस्तै महसुस हुन्छ, तर बाँकी बडी पार्ट सबै अफ, त्यसको लाइट पुरा अफ हुन्छ। जति पनि हाम्रो नर्भस सिस्टममा त्यो लाइट अफ हुन्छ होइन, अँध्यारो हुन्छ बडी, यता योभन्दा तल सबै अँध्यारो हुन्छ, केही पनि चल्दैन, केही हावापानी लाग्दैन, तर दिमाग चाहिँ अन हुने रहेछ। तर भाङमा चाहिँ त्यो नहुने रहेछ। भाङमा चाहिँ के हुने रहेछ भन्दाखेरि म कसरी सेन्टेन्स, कसरी व्याख्या गर्नु सक्छु, व्याख्या नगर्नुपर्ने हो, तर मेरो दिमागमा अघि चाहिँ व्याख्या आएर थियो। तपाईँहरूले लुइस या लुसी फिल्म हेर्नुभएको होला, म एक मिनट म सर्च गर्छु। त्यो फिल्ममा भाङको असरहरू के हो भने चाहिँ त्यो लुसी सायद, लुसी मुभी। लुसी मुभी यहाँ एबाउट के रहेछ? लुसी मुभी चाहिँ 2014मा sci-fi action film, young American woman, the lucky Scarlett Johansson, drug mule traffic Taiwan, synthetic drugs. तपाईँहरूले यो लुसी, लक्की नै, लुसी होइन, लक्की मुभी रहेछ। लक्की मुभी हेऱ्यो भने यसमा सबै चिज त्यो केटीको के भन्छ, कसैले चाहिँ त्यो एक यो लक्की मुभीमा चाहिँ केटीलाई चाहिँ एक त्यो स्कर्ट उसमा प्रड्युसमा चाहिँ पठाउने रहेछ, स्कर्ट सर्भिसमा। त्यस स्कर्ट सर्भिसमा पठाएपछि चाहिँ कसैले चाहिँ जबरजस्ती ड्रग्सहरू कन्ज्युम गर्न दिने रहेछ क्या, होइन, लक्की मुभीमा। त्यसपछि त्यसको पुरा शरीरमा ड्रगको असर हुने रहेछ। अनि साइन्टिफिक तौरमा चाहिँ जब त्यो लक्की मुभीमा जब उसको दिमाग जहाँ सोचिन्छ त्यहाँ ठ्याक्कै पुगिन्छ नि, कहिले डाइनोसर भएको ठाउँमा, कहिले कुन सहरमा, कहिले कुन सहरमा, त्यो सबै चिज मसँग भइरहेको थियो कि दिमागमा। जो चिज मैले सोचिरहेको थिएँ, जस्तो कि म गाउँघरमा छ भने सिधै त्यहीँ पुग्यो, भाङको नसामा सिधै त्यहाँ ठ्याक्कै त्यहीँ पुग्यो। अनि त्यहीँ कुरा भइरहेछ क्या मेरो बुवाआमासँग, मेरो साथीभाइसँग त्यही कुरा भएछ, उता पनि जवाब दिइरहेछ, म पनि यताबाट। अनि यो नर्मल डेमा चाहिँ सुतेर, यस्तो सुतेर मान्छे सिर्फ के भन्छ, सपनामा मात्रै, तर यो भाङमा चाहिँ शरीर पनि चल्ने रहेछ, प्यारालाइज नहुने रहेछ, चल्ने रहेछ, तर विपनामा पनि, सपनामा मात्रै होइन, विपनामा हिँडिरहेको हुने रहेछ क्या। अनि मैले भिडियो पनि बनाएको रहेछ, मैले भिडियो मोबाइलमा छ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। ओ सेट यार, यो भाङले चाहिँ जो पनि हाम्रो दिमाग चलिरहेछ हैन, हाम्रो दिमागले यति, म एकछिन यो भिडियोलाई चाहिँ म तपाईँ एक इक्जाम्पल दिन्छु है। यो भिडियो अहिले स्लो छ हैन, यसरी मुभमेन्ट स्लो भइरहेछ हैन, स्लो यतिको। यो चाहिँ भयो तपाईँको नर्मल जिन्दगी, नर्मल जिन्दगीको दिमाग चलिरहेछ। जस्तो कि म यस्तो छ, एक चिज सोच्यो भने ठ्याक्कै अहिले चाहिँ ठ्याक्कै यसरी एकतर्फ हैन, मतलब एक चिजमा फोकस हुन्छ, यस्तो हुँदैन। म यो भिडियोलाई चाहिँ म फास्ट फरवर्डमा देखाउँछु अनि दिमागको सिस्टम कसरी के भइरहेको थियो होइन, यो म नर्मल मुभमेन्टमा गर्छु, त्यसपछि म फास्ट फरवर्डमा देखाउँछु तपाईँहरूलाई यो फास्ट फरवर्डमा कसरी चलिरहेको थियो दिमाग। जो पनि यो नर्मल न्युट्रल गियरमा चलिरहेको थियो नि हाम्रो दिमाग एक नेचुरल फर्ममा, त्यसले चाहिँ कति स्पिडमा बढ्छ क्या, 10x 100x होइन या 3x 4xमा, त्यो स्पिडमा बढाउनु चाहिँ जो पनि नर्मल चाहिँ त्यसलाई बढाएर चढाएर जो जो चिज मैले जो जो चिज गरेको थियो सानैदेखि त्यो सब चिज याद आइरहेको थियो मलाई, सब चिज आइरहेको थियो। अनि गाउँघरमा जो जो मेरो अगाडि मरेको थियो त्यो सबै चिज जो कि मैले अहिले जब यो भाङको नसा हुँदैपछि मैले त्यो चिज सबै याद थिएन, त्यो सबै चिज एकैछिनमा, एक सेकेन्ड होइन, मिली सेकेन्डभन्दा त्योभन्दा सानो सेकेन्ड यस्तो चलिरहेको थियो, पुरै देखाइरहेको थियो एकदम क्लियर। अनि म सिधै त्यहाँ पुगिरहेको छु, कहिले दुःख कहिले सुख होइन, जहाँसम्म मैले सोचे पनि थिएन कि त्यस्तो त्यस्तो भएको थियो मेरो पास्टमा, त्यस्तो नराम्रो, कतै भेडा चरिरहेछ, कतै कहाँ कोही मरिरहेछ, कहीँ दुःख भइरहेछ, कहीँ रोइरहेछ, कहीँ हाँसिरहेछ, सबै चिज एकै क्षणमा यस्तो स्पिडले देखायो क्या। म त्यो चिज कसरी बयान गरेँ होइन, अहिले यस्तो भिडियो बनाएर तपाईँहरूलाई यस्तो यो चिजको बारेमा बताउँदा पनि मलाई आफैलाई हाँसिरहेको छु कि के कुरा गर्दैछ यार, पागल, अहिले नै पागल जस्तो लागिरहेछ। सेट मतलब एक सेकेन्ड मिली सेकेन्डभित्रमा चाहिँ मेरो जन्मदेखि लिएर वर्तमानदेखि लिएर न मृत्यु लिएर पुनर्जन्म भइरहेछ क्या त्यो एक मिली सेकेन्डको भित्रमा चाहिँ। अनि जुन जुन मैले वर्तमानमा देखिरहेछ त्यो पनि देखिरहेछ, अनि जो भविष्यमा जो अगाडि हुनेवाला छ त्यो त बुझ्दैन, त्यो पनि देखिरहेछ कि पुरा एकदम आउट अफ जो मैले देखाइ छैन। जस्तो कि अहिले आँखा बन्द गऱ्यो होइन, यस्तो आँखा बन्द गरेँ, आँखा बन्द गऱ्यो भने मेरो बाहिरको सिनहरू देखिरहेको क्या त्यस्तो। अनि त्यो आँखा बन्द गरेर बाहिर केही चलिरहेको छ के थाहा छैन, तर जब त्यो दिमागले देखिँदाखेरि त्यो हलमल के के हो के हो सबै। जस्तो कि तपाईँ कुनै नयाँ ठाउँमा जाँदाखेरि अतोपतो कता जाने कहाँ कस्तो के छ भन्ने कुरो थाहा हुँदैन, अनि अलिकति अलमल हुन्छ नि, त्यो हुने के आम्बो। अनि भाङमा चाहिँ भाङको नसा चाहिँ कस्तो हुँदो रहेछ कि पुरा यो चिजबाट इन्सपायर भएर तपाईँले चाहिँ नगर्नु, म त सिधै भन्छु, कसैले मलाई यो चाहिँ एक भाङको नसा गर्नुपर्छ भनेर प्रेरित गर्न खोजेको होइन। अगर तपाईँको दिमाग मेरो जस्तो कमजोर छ होइन, म सुरुदेखि अरे यार कस्तो होला भनेर पिएको थियो, सायद त्यसले भएको हो कि सबैको छोराले सोद्धाखेरि चाहिँ तिमीले अलि नसा हुन्छ त्यो धेरै ओभर थिङ्किङ गरेर नै भएको होला भनेर क्या उसले चाहिँ त्यस्तो भन्यो। अनि तपाईँको दिमाग कमजोर छ भने म अहिले वापस आइसकेँ, मतलब म मिनिङ, यसको मिनिङ के हो भन्दाखेरि जस्तो कि जुन जब म त्यो भाङ्गो लस्सी त्यो लस्सी पिएर त्यो नसामा थियो त्यति बेला चाहिँ त्यो स्टेटमा हुँदाखेरि चाहिँ म त्यो पलमा चाहिँ म जहाँ मैले सोचेको थियो त्यहीँ थियो कि यहाँ थिएन। जब यस्तो भिडियो बनाउँदाखेरि त्यतै थियो। अनि मलाई त्यो डर सताइरहेको थियो कि म यो अहिले जो स्थिति छ त्यो बिर्सेर ठ्याक्कै अर्कै भित्र कुनै आत्मा बस्यो, अनि ऐनामा हेर्दा नि म नदेखिने अर्कै दुनियाँ देखिने होइन, झलक्क फेरि त्यो म आफूलाई देखिने, फेरि झलक्क अर्कै दुनियाँ देखिने, कता पुगिन कहिले कता पुगिन्छ होइन। ओ यार। अनि तपाईँको दिमाग कमजोर छ, मेरो जस्तो कमजोर छ भनेदेखि भाङको नसा नगर्नुहोस् होइन। नसा यो त एक फेस्टिभल, एक सेलिब्रेसनको रूपमा चाहिँ खाइन्छ, तर फेरि पनि मलाई लाग्छ कहीँ सधैँको लागि अब वापस आएन, सधैँको लागि त्यो प्यारालाइज, दिमाग प्यारालाइज त्यस्तै भयो भने त काम खतम भयो नि त होइन, आफ्नो फ्यामिलीको लागि। त मैले यस्तो सोचेको थिइनँ, यस्तो हुन्छ भनेर मलाई थाहै थिएन। यस्तो बाहिरबाट त एक दिन जब बनारस आउँदाखेरि चाहिँ कुकुरलाई पिले त कुकुर चाहिँ यसरी, म तपाईँ कुकुरको भिडियो पनि देखाएँ, यस्तो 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 एक ठाउँमा नबसिकन होइन, यस्तो स्पिड हिँड्दाखेरि ठिकै लाग्थ्यो, तर यो पनि एक ठाउँमा यस्तो उभिँदाखेरि यो यस्तो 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 भइरहेको थियो कि यो कुकुरलाई पनि। त्यो कुकुरलाई चाहिँ हामीले जानी जानी पिलाएको होइन, त्यो के भन्छ खराब भएको थियो क्या, खराब भन्ने भने बनाएको 2 घन्टाभित्रमा पिउनुपर्छ भनेको थियो। अनि यहाँ आउँदाखेरि चाहिँ अब टेस्ट खराब भएछ भन्यो साहुको छोराले, त्यसैले आधा गिलास यति मात्रै, आधा गिलास भन्दा छोटो प्लास्टिक गिलास आउने रहेछ यति फ्याल्न गएर त्यो उसलाई भन्दा अरे दुध हालेको छ किन खेर फाल्नु भनेर साहुको छोराले चाहिँ के भन्छ यो कुकुरलाई चाहिँ दिनु भनेर भन्यो। अनि उसलाई दिएको त आधा घन्टा 1 घन्टापछि यसलाई त्यस्तो नसा चढेको देख्यो। बाहिरबाट त हेर्दाखेरि त त्यस्तो यस्तो यस्तो लडेको मात्रै देखिन्छ, तर भित्र के चल्छ त्यो चाहिँ म आफै खाएपछि थाहा भयो कि ओहो, मलाई त अब चाहिँ जिन्दगीमा कहिल्यै यो सेलिब्रेसनको नाममा यो भङसङ कहिले खाँदैन। अनि मैले धेरै पहिला पनि बरु यो विष खाएर मर्छु तर भङ खाएर यस्तो पागल चाहिँ हुँदैन कि, दिमागमा यस्तो असर पर्छ होइन। अब जन्मदेखि मृत्यु, मृत्युदेखि पुनर्जन्म हुन्छ होइन, यहाँ भित्रभित्रै कस्तो चिज हुन्छ। म तपाईँहरूलाई एक साइडमा चाहिँ स्क्रिन देखाउँछु मेरो दिमागमा के के चलिरहेको थियो होइन। दिमाग जब तपाईँको त्यो कुनै ठुलो स्वरमा चाहिँ स्पिकर बजाउँदाखेरि द्र या तपाईँको त्यो हाम्रो गाउँघरतिर जाने बस यति नराम्रो भाइब्रेसन गर्छ नि, हल्लाउँछ नि खुट्टाहरू, त्यस्तै यो दिमागको पुरा पृथ्वी हुन्छ नि, त्यो दिमागको पुरा सिस्टम हल्लाइरहेको थियो कि यस्तो स्पिड। जो नर्मल दिनमा चाहिँ हाम्रो दिमाग एक चिजमा बिस्तारै सोच्न टाइम लाग्छ होइन, कुनै पनि चिजको बारेमा सोच्न टाइम लाग्छ, के गरौँ किन, त्यो टाइममा चाहिँ सोच्नै पर्दैन, आफै आइरहेछ। अनि यो यस्तो चिज रहेछ क्या, तपाईँले कुनै चिज खाइरहेछ या लेखिरहेछ, तपाईँले कुनै सवारी साधन चलाइरहेछ भने, साइकल चलाइरहेछ, गाडी, मोटरसाइकल, बाइक, एरोप्लेन जो पनि चलाउनु छ, त्यसमा एक ब्रेकिङ सिस्टम भन्ने पनि हुन्छ। अनि हाम्रो दिमागमा पनि नर्मल डेमा हामीले कति बेला सोच्ने कति बेला नसोच्ने भनेर ठ्याक्कै हामी आफ्नो दिमागलाई चाहिँ एउटा सूचना दिन्छ कि तिमी यहाँसम्म सोच, म यतासम्म मेरो सोच्ने क्षमता छ भन्ने कुराहरू ठ्याक्कै ब्रेक लाउँछ हामीले, डर पनि हुन्छ होइन। अनि यसको नसाको भित्र के हुँदो रहेछ भने बिल्कुल डर भन्ने नामै हुँदैन, अनब्रेक होइन, बिना ब्रेकको चलाइरहेछ गाडी, हिँडिरहेछ पुरा। ओहो, जस्तो कि तपाईँलाई कस्तो लाग्ला, इक्जाम्पल तपाईँलाई कस्तो लाग्ला, घाम लाग्छ होइन, आज घाम लाग्छ, अर्को 3 दिनसम्म रात नभइकन घाम मात्रै लाग्यो भने तपाईँलाई कस्तो होला होइन। त म चाहिँ 3 दिनमा रिकभर भएको छु होइन, यो नसाबाट चाहिँ भाङ खाएर चाहिँ एकदम फुल्ली रिकभर। अनि मेरो हातहरू यस्तो छुँदाखेरि फिल भएको चाहिँ 3 दिनमा पुरा रिकभर भएको म चाहिँ। त्यसपछि म आज 4 दिनमै भिडियो बनाउँदैछु। त्यो हरेक चिज भइरहेको हुन्छ होइन, रियालिटीमा भइरहेको हुन्छ, तर सपना जस्तै लाग्छ क्या। त्यो कहीँ न कहीँ एक शब्दमा भन्नुपर्दाखेरि तपाईँको जो पनि चिज चलिरहेछ, जो पनि नर्मल डेमा हामीले सोचिरहेछ, ओभर थिङ्किङ हो, थिङ्किङ हो, दुःख हो, पीडा हो, हरेक चिजलाई चाहिँ ओभर गरिदिने रहेछ क्या, एकदम एक्सेस मात्रामा चाहिँ बिना ब्रेक। अब त्यस्तो भएपछि त हामी त मानसिकताको गुलाम भयो होइन। मेरो शरीर चलिरहेछ, दिमाग सबैको तलको बडी योभन्दा तलको चाहिँ सबै कन्ट्रोल यसले लिइरहेछ हामीले होइन। हामीले थाहै हुँदैन, जब यो नर्मल डेमा चाहिँ म यसरी भनिरहँदाखेरि मलाई थाहै हुँदैन कति सेकेन्डमा चाहिँ कन्ट्रोल भएर तपाईँहरूसँग चाहिँ मेरो इन्फर्मेसन, मेरो आवाज त्यतासम्म पुगिरहेछ। तर त्यति बेला चाहिँ त्योभन्दा पनि स्पिड के, योभन्दा पनि स्पिडमा मलाई त्यो रियलाइज पनि भइरहेछ कि दिमागले यतिसम्म चाहिँ स्पिडमा दौडेर चाहिँ मेरो इन्फर्मेसन दिइरहेछ। अनि यो कुरा कतै न कतै अहिले म आफै भिडियो एडिट गर्दा म आफै पागल देखिन्छ होला अनि यो चिजहरू एक्सप्लेन गर्दाखेरि। अनि कोही चिज यति झट्टै याद आउँछ, चाहिँ झट्टै बिर्सिन्छ, त्यस्तो हुने रहेछ। त म भला मेरो त दिमाग वापस आइसक्यो होइन, मेरो नर्मल स्टेटमा आइसक्यो। त्यो टाइममा हो हो क्या पागलपन भइरहेको थियो। म भिडियो पनि यता मैले भिडियो पनि बनाएको छु सायद। यो जो जो म नर्मल डेमा गरिरहेको थिएँ, त्यो म धेरै जस्तो नर्मल नसा नभएको बेलामा सधैँ खानापिना खाने अनि यसो खाँदाखेरि चाहिँ फोटोहरू लिने, भिडियोहरू यसो रिलको लागि बनाउने गरिरहेको हुन्छ कि भिडियोहरू होइन फोनबाट। त्यो सब गराएर चाहिँ के मैले अनि मैले 2-2 घन्टाको भिडियो रेकर्ड गरेर राखेर छोडाएर चाहिँ क्या। अनि सगु छोराले त्यो मलाई त्यो भिडियो मलाई पठायो, म आफ्नो साथीभाइले देखाउनु भनेर उसले मलाई भनेको थियो। अहिले चाहिँ रिसाइरहेको कि तिमीले यार मलाई आफ्नो साथीभाइले देखाउनु थियो, तिम्रो नसाको त्यो जुन पलमा थियो त्यति बेला तिमी के के भनेको थियो, कस्तो कस्तो हरकत गरिरहेको थियो भन्ने त्यो भिडियोहरू म आफैले खिचाएर रहेछु क्या। अनि त्यो यस्तो शर्मिन्दगी हुने खालको के अब के के उसँग झगडा गरेर चाहिँ अहिले तिमीलाई मार्न पनि सक्छ मैले भन्ने कुराहरू गरेर चाहिँ भिडियोभित्र मैले। अनि त्यो भिडियो उसलाई पठाएँ होइन, मैले होसमा आएपछि डिलिट हानेको जस्तो रिसाएर गएर यार मलाई चाहियो त्यो भिडियो, अब मलाई लाज लागिरहेको कि यहाँ मेरो तमासा भइरहेको रहेछ साला खाएर, अनि तपाईँलाई किन भिडियो चाहियो भने। अनि म एक 4 मिनटको भिडियो 2 मिनटको भिडियो मैले रेकर्ड गरेर चाहिँ म हाँसिरहेको छु, म रोइरहेको छु, मलाई एक पलमा के दुख पीडा सबै एकै क्षणमा चाहिँ मर्ने जन्म अघि भनेको थिएँ नि, जन्म भइरहेछ मरिरहेछ होइन, अनि पुनर्जन्म भइरहेछ एक पलमा। यस्तो खतरनाक दिमागको पिनियल ग्ल्यान्ड खुलेको जस्तो लाग्यो मलाई चाहिँ। त्यो पिनियल ग्ल्यान्ड भन्छ नि, जब सेक्सभन्दा परे या कुनै पनि चिजभन्दा परे एक बिना मतलबको बिना इच्छाको खुसी प्राप्त हुन्छ भने पिनियल ग्ल्यान्डलाई सक्रिय गर्यो भने, हाम्रो दिमागको पिनियल ग्ल्यान्डलाई सक्रिय गर्यो भनेदेखि हामी त्यो हदसम्म पुगिन्छ भन्दा नि, सीमा आफ्नो सीमाभन्दा पार गरिन्छ भन्दा नि, त्यो सीमा क्या। म अब यो चिजबाट एक चिज यो पनि हो कि भगवान् हुन्छ हुँदैन यो चिजमा बिलिभ गर्नुभन्दा पनि अब एक नासिक हुनसक्छ होइन यो चिज यसरी भनिरहँदाखेरि। तर म त्यति बेला चाहिँ मरि पनि रहेको थियो अनि मरेर पनि माथिबाट हेरिरहेको जस्तो क्या। बस यो मात्रै होइन कि म भगवान् मरेर म भगवान्सँग स्वर्ग पुगिसक्दा स्वर्गबाट अब के कस्तो देखिनँ भने त्यो मात्रै यति क्लियर छर्लङ्ग पारेन, तर मरिसक्यो क्या। मरिसकेर आत्मा बनेर उताबाट म आफैले हेरिरहेको कि मेरो आफ्नो शरीरलाई। म मरिसकेर मेरो आत्मा बाहिर गएर चाहिँ त्यो फिल्ममा हुन्छ नि, म मरिसकेर पनि मेरो आत्मा बाहिर आएर पनि म आफैले मेरो आफै लासलाई हेरिरहेको क्या, त्यो फिल गरायो क्या। हो हो, त्यही भएर मान्छेहरू नसा गर्ने कुन चाहिँ ल्याङ्ग्वेज बोल्ने रहेछ होइन, त्यो चिज नेक्स्ट लेभल यार। अनि एक सम्मान पनि गरे जसले चाहिँ भाङहरू खान्छ, जसले रक्सीहरू खान्छ यार, यो हर कसैको कुरा होइन नसा गर्ने पनि। पर यो चिजबाट इन्सपायर बिल्कुल नहुनु। तपाईँको दिमाग कमजोर छ भनेदेखि सायद सधैँको लागि ड्यामेज, तपाईँको ब्रेन नर्भ सिस्टम ड्यामेज पनि हुनसक्छ होइन। त्यो नगर्नुहोस् यो चिजहरू। मैले नै अन्जानेमा अब लागेको थिएन, अब दुध पनि हालेको हो होइन, त्यसमा बदाम, काजु, यो पिस्ता अनि इलायची पाउडर, सुकमेलको पाउडर पनि हालेर बनाएको थिएँ। पिउँदै नर्मल लस्सी कि त्यो धनियाँ र पुदिना पिसेर हालेको त्यो हरियो लस्सी हुन्छ नि, त्यस्तै सेम लागिरहेको थियो पिउँदाखेरि। त्यस्तो खासै भङ्गो त्यस्तो भङ्गो हो भनेर त्यस्तो। अनि मैले भुमिट पनि गरेर चाहिँ यति भुमिट गरेर चाहिँ साला पानी पानी पुरा। अहिले सफाइ गऱ्यो खाट, त्यो म जहाँ सुत्छु त्यहाँ खाटको मुनि पुरै पानी भयो। मैले त कुकुरले पिसाब गरे हो कि भनेर सोचेको, अहिले त मैले नै भुमिट गरेर रहेछ। अहिले जब म अहिले सफाइ गरेको पुरा गुनगुन गनाइरहेको थियो। ओहो, यो चिजहरू खै किन हो देख, हाम्रो बानी आदत यस्तो घाँटी छोएपछि के के हुन्छ भने फुक्ने आदत हुन्छ नि, हाम्रो दिमाग आफै त्यो ऊ हुन्छ। त्यो यार म त यो नर्मल स्टेटमा आइसक्यो अहिले। यस्तो नर्मल स्टेटमा आइसक्यो भन्दा पनि अहिले नसा जस्तो लागिरहेछ। मेरो आँखा चाहिँ अहिले रातो हुन बन्द भइसक्यो, तर हिजोसम्म चाहिँ आँखा सायद धेरै रातो थियो भन्दै थियो कि सब छोराले चाहिँ। त्यो मेरो एक्सपिरियन्स यस्तो रह्यो। अनि जति पनि मेरो दिमागमा के के चलिरहेको छ त्यो चिजहरू दिमागको त्यो ब्रेन सेल्स कसरी सेकिङ भएर चाहिँ त्यो भिजुअल पनि म साइडमा देखाउने कोसिस गर्छु तपाईँहरूलाई बिचबिचमा होइन। त तपाईँहरूको चाहिँ कस्तो रह्यो? अगर तपाईँहरूले भाङ ठन्डाइ खानुभयो भनेदेखि होइन, अनि भाङको साइड इफेक्ट के हुने रहेछ म पनि यसो हेर्छु। योभन्दा पहिला मैले पढेको थिइनँ सर। तपाईँ पहिलादेखि नै टेन्सनमा छ या तपाईँ पहिलादेखि नै डरी डरी नर्मल जिन्दगीमा पनि अलिक डरी डरी बस्नु भएको छ या पहिलादेखि नै अलिकति केही चिजलाई लिएर डिप्रेसन छ भनेदेखि, छ या छैन, नभए पनि छ भने पनि बिल्कुलै सेवन नगर्नुहोस्। किनकि मेरो यो चिज होइन अहिले नै सकिन्छ, म एकछिनमा म बदल्नेवाला छु। अब म यो जो चिज प्रेजेन्टमा छु त्यो चिजबाट म गुम्न जान्दैन भन्ने त्यो डरलाई चाहिँ यस्तो डरिरहेको थियो कि रोइरहेको थियो बिचमा चाहिँ। त्यो यसमा पनि त्यही लेखेको छ कि घबराहट, डर, डिप्रेसन र डिसअर्डर हुनसक्छ, मेन्टालिटी सधैँको लागि आउट अफ पनि हुनसक्छ भन्ने कुरा पनि छ कि। चाहिँ यो चिजलाई म यहीँ एन्ड गर्न चाहन्छु, किनकि यो मान्छेहरूले यो भिडियोलाई चाहिँ अलिकति इन्सपिरेसनमा लिन सकिन्छ होइन, प्रेरित हुनसक्छ। प्रेरित नहुनुहोस्, यो चिज म पहिल्यै भनिदिन्छु। म त ग्यारेन्टीको साथ भन्छु कि कसैको दिमाग कमजोर छ छैन, फेरि पनि त्यो चिजलाई कमजोर गर्न सक्छ। तपाईँको विचारमा अब तपाईँको चेतनामा धेरै पहिलेदेखि नै धेरै नकारात्मक चिजहरू चलिरहेछ भनेदेखि त्यो चिजलाई तपाईँ सधैँको लागि त्यो नकारात्मक भएर चाहिँ तपाईँको दिमागमा असर पर्छ। एकदमै सबभन्दा मेजर चिज भनेको दिमागमा असर पर्ने रहेछ यो चिज, जहाँ मलाई लाग्यो। अनि अहिले पनि मैले यसो रिसर्च गरेर हेर्दाखेरि सबभन्दा ठुलो चाहिँ दिमागमै इम्प्याक्ट पर्ने। अनि सबै तपाईँको जब अहिले हिँडिरहेको छ नि तपाईँको हात औँला चल्ने होइन, तपाईँको हात औँला चल्ने, तपाईँ कता जाने होइन, तपाईँ उठ्ने बस्ने, अनि तपाईँ कसैको अगाडि के भन्ने भन्ने सबै चिज यहाँबाट हुने रहेछ। यो भित्र जो छ नि यो कुनै मामुली चिज सबभन्दा दुनियाँ खुसी छ खुसी छैन होइन। अनि दुनियाँ संसार कहाँ हुने रहेछ? यहाँ होइन, यहाँ संसार यहाँभित्र हुने रहेछ। जो हामी जिउँदो छौँ, हामी खाइरहेछौँ, हामी दुःख छौँ, साथीभाइसँग छौँ छैन, सबै हो यहाँबाट। यहाँ कन्ट्रोलर चाहिँ यहाँ रिमोट कन्ट्रोलर हाम्रो शरीरहरू चलाउने। त्यो त्यति बेला चाहिँ मेरो दिमागको नसा यति ठुलो ठुलो भइरहेको थियो कि मेरो हात जतिको यहाँ चलिरहेको थियो कि पुरा। जस्तो कि तपाईँले एउटा कपाल निकालेर चाहिँ माइक्रोस्कोपमा हेर्दाखेरि यत्रो ठुलो देखिन्छ नि, त्यत्रो ठुलो यहाँ बढिरहेको थियो मेरो दिमागमा। त्यो ओभरअल एक्सपिरियन्स भन्दाखेरि एक त तपाईँलाई चिसो र तातोको अलिक महसुस हुने रहेछ, अनि आसपास के छ केही थाहा नहुने, अनि के खाइरहेछ त्यसको टेस्टै नहुने, नुन खुर्सानी केही पनि टेस्ट नआउने होइन। अनि सुगन्ध पनि पुरा अफ हुने रहेछ। सुगन्ध सुँघ्ने त्यो हाम्रो 5 यन्त्र हुन्छ नि, हाम्रो औँला 5 जस्तै हाम्रो शरीरको 5 यन्त्र हुन्छ। त्यो चिजको बारेमा मलाई अलिक नाम बिर्स्यो। त्यो 5 यन्त्र चाहिन्छ हाम्रो दुनियाँमा सर्भाइभ गर्नको लागि होइन, हावा, पानी अनि हाम्रो सुँघ्ने क्षमता, हरेक चिज। अब तपाईँको सेन्स धेरै राम्रो छ भनेदेखि खाँदा बस्दा वरिपरिको वातावरणहरूले राम्रोसँग अब्जर्भ गर्छ, अनि सुगन्धबाट आफ्नो नाकबाट पनि थाहा हुन्छ नि त, अब यो चिज यहाँ राखेको छ, अनि यो चिज कसैको छिमेकीमा केही बनिरहेछ, कुनै खाना मासु बनिरहेछ, मासुको सुगन्ध अलग्गै आउँछ, भेजिटेबलको चामलको अलग्गै सुगन्ध आउँछ, रोटीको अलग्गै, चाउमिन मोमोजको अलग्गै, होइन, त्यो चिज सुगन्ध अलग्गै आउँछ। त त्यो चिज हाम्रो दिमागबाट ठ्याक्कै हो यो चिज हो है भनेर ठ्याक्कै चिनिन्छ। त्यति बेला चाहिँ हजारौँ चिज के नसा, त्यो भाङको नसाको टाइममा चाहिँ आइरहेको हुन्छ, तर त्यति क्लियर होइन, एक एक मिली सेकेन्डमा चाहिँ ठक टक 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 वापस आउँछ, ठक्क फेरि अर्कै चिज फाट्टै आइरहन्छ। अनि सबभन्दा डर चाहिँ त्यही हो कि म अब बदल्नेवाला छु। मेरो मतलब हुन्छ नि, मान्छे रक्सी खाएर स्वर्गको अनुभव गर्छ भन्ने कसैले भनिरहेको थियो, त्यो चिज ठ्याक्कै त्यहाँ पुगेर पनि त्यहाँ स्वर्ग पुगेर अहिले धरतीमा आएको कि ठ्याक्कै त्यस्तो हुने। ओहो, त्यो मेरो यस्तो ओभरअल एक्सपिरियन्स भन्दाखेरि चाहिँ ब्याड एक्सपिरियन्स नै भनौँ होइन। चलो अब मैले त्यो चिज गरेँ अनि कसैले कसै त्यो खाएर चाहिँ रोइरहेको हाँसिरहेको त्यो देखाएर अरे यस्तो नि हुन्छ, नर्मल हो भने साँच्चै गुदा हुनुपर्छ चाकमा नसा गर्ने मान्छेहरूले चाहिँ। अनि साहुको छोराले त ओहो कति जब मैले खाएको बेलामा त दुई गोली मात्रै, यति सानो सानो दुई गोली मात्रै हालेर बनाएको। हामी त उनीहरूलाई त हिजो पनि बनाएको मैले त्यो 10 गोली मिलाएर बनाएको, यति गाढा। तर पनि साला केटोले यार हिजो फिल्म पनि हेर्न गएको थियो सायद, अनि त्यति राम्रोसँग क्लियर आएन, तर फिल्म पनि हेर्न गएको रहेछ। अनि गाडी पनि चलायो त्यस्तो खाएर पनि। अनि मलाई त दुईवटा गोली हालेर खाएको पनि त्यस्तो नराम्रो। त कहीँ न कहीँ मेरो दिमाग कमजोर भनौँ होइन, म त मलाई मान्छु कि म मान्छु कि मेरो दिमाग एकदम कमजोर थियो सायद। केटाको दिमाग चाहिँ हिल्दैन, उसको चाहिँ सबै चिज अहिले सोद्धाखेरि चाहिँ खानाको बास्ना नै उसले चिनिरहेछ, मैले त खाना पनि बास्ना पनि चिनेन, के खाना हो के हो, सब निन्द्रामा होइन, बेहोसी हालतमा। त्यो ओभरअल भन्नु भन्दाखेरि त्यही हो, तपाईँहरूले चाहिँ बिल्कुल नगर्नुहोस् होइन, तपाईँ सधैँको लागि पागल हुनसक्छ, ब्रेन ड्यामेज, सधैँको लागि ब्रेन एकदम ड्यामेज हुनसक्छ। म 3 दिनमा रिकभर हुँदैछु, त्यो भला म जिउँदो छु होइन, नत्र कतै न कतै के गर्थ्यो होला, बट बहुत ही ब्याड एक्सपिरियन्स भयो। त्यो बनारस जाँदाखेरि तपाईँहरूले होसियार, कसैको कुरामा नआउनु होइन। बनारस से आया तो क्या हुआ, बिना भांग के ठंडा पिए फिल कैसे ले सकता है, कोही कसैले त्यस्तो भन्छ भने भाडमा जाऊ साला, नगर्नु होइन। यस्तो भयङ्कर यार। म मेरो स्क्रिन देखाउँछु तपाईँहरूलाई, साइड साइडमा चाहिँ बिचबिचमा देखाउने गर्छु होइन, म के हालत थियो मेरो, क्या पागल, म आफै हेर्दा यार मैले क्या एक्टिङ क्या मै हो होइन। हुन्छ नि त्यो फिल्मको लागि चाहिँ मान्छेले फिल्म सुटिङ गर्नुभन्दा पहिला रिहर्सल गरेर होइन, रुने कराउने अनि एक्टिङ गर्छ यार। भाङ खाएर त ओहो मैले क्या एक्टिङ गरेको थियो, त्यो क्लिपहरू पनि बिचबिचमा चलाउँछु तपाईँहरूलाई, एक के हालत हुने रहेछ होइन मान्छेको। सायद म यो नर्मल स्टेटमा आइसक्यो, म त्यो चिज त्यो बाहिर बाहिर होइन, म दोबारा त्यो चिजमा म जान चाहन्न, किनकि मेरो दिमाग अहिले पनि उतातिर जान खोजिरहेछ। त हुनसक्छ सधैँको लागि धन्नै पागल भएन होइन, ब्रेन आफैले फिल्टर गरेर फेरि दोबारा नर्मल स्टेजमा ल्यायो मलाई, खुसी छ। यसलाई चाहिँ अब म भगवान्को नाम लिँदैन, या हामी भगवान्को नाम किन लिन्छौँ भने जो चिज हामीले गर्न सकेनौँ त्यो चिज आफै हुन थाल्दाखेरि भगवान्को नाम लिन्छ, किनकि हामीले गर्न सकेनौँ, त्यही भएर हामी भगवान्को नाम लिन्छौँ। तर मेरो चिजमा भगवान्को नाम लिँदैन सायद, किनकि मलाई देखेको पनि छैन भगवान्। त्यो अब देखेको छैन भन्दाखेरि यस्तो होइन कि मैले फेरि बिलिभ गरेर चाहिँ भगवानै छैन भन्न सक्दिनँ, यो चिज चाहिँ फेरि होला होइन होला, तर त्यो पलमा चाहिँ म मरेकै थियो, फेरि वापस आउँदाखेरि त्यो सब चिजहरू देख्यो होइन। त्यो ओ अहिले नि म पागलै लागिरहेको छु यार साँच्ची। ओके, त्यो यस्तै भिडियोहरू हेर्नका लागि चाहिँ तपाईँले नै यस्तो भिडियो होइन, यो भिडियोलाई चाहिँ तपाईँहरू आफूले चाहिँ खानु भएको छ भने त्यसको एक्सपिरियन्स कस्तो थियो तपाईँहरूको, अनि जो चिज तपाईँहरूले भन्न सकिनँ, जो चिज तपाईँहरूले सेन्टेन्स एउटा वाक्य बनाएर शब्दमा भन्न सकिनँ, त्यो चिज मैले भन्न सकिनँ होइन। त्यो तल युट्युब सेक्सनमा चाहिँ एउटा कमेन्ट भन्ने चिज पनि हुन्छ, त्यो त्यहाँ कमेन्ट गरेर गरिदिनु होइन, कस्तो तपाईँहरूले खाएको छ तपाईँको एक्सपिरियन्स कस्तो भयो होइन, भाङको लस्सी खाएर चाहिँ। त्यो।
अनि मेरो बहिनीलाई नै म्यासेज गरेर चाहिँ, अनि मेरो बहिनी अरे 3 दिनसम्म क्या सुतिरहेकै छ क्या, किन खाएको भनेर उताबाट नि कराएर भोइस म्यासेजहरू नि गराएर चाहिँ मैले कसलाई चाहिँ म्यासेजहरू नि गराएर छ क्या मेरो आफन्तहरूलाई। त्यो हो त्यो भन्दाखेरि तपाईँहरूले चाहिँ बिल्कुल नगर्नु यो चिज। रक्सी खानु छ भने रक्सीसम्म त सही छ होइन, सायद रक्सीसम्म चाहिँ सही छ, तपाईँहरूले रक्सी खानु, तर लिमिटेडमा खानु आफ्नो। यो भाङ चाहिँ सिधै तपाईँको यो नर्भस सिस्टम, पिनियल ग्ल्यान्ड, तेस्रो आँखा खोलिदिने रहेछ। अनि तेस्रो आँखा खोलेपछि तपाईँले फेरि चिन्दैन, कसै आफन्तले पनि चिन्दैन, गयो कामबाट, जिन्दगीबाट हात धुन सकिन्छ होइन। र त्यही भएर नखानु होला, म यही भन्न चाहन्छु। मेरो फाइनल म्यासेज आफ्नो अडियन्सको लागि म्यासेज भनेको नखानु होइन। जो चिज हाम्रो चेतनालाई चाहिँ मारिदिन्छ होइन, जो चिजले चाहिँ हामीलाई सही ढङ्गबाट ब्रेक लाउन आउँदैन हाम्रो दिमाग, जो हामी त्यो दिमागको गुलामी हुँदो रहेछ, आफ्नो मानसिकताको गुलाम भइरहनु छ क्या। जस्तो कि रोबोट हुन्छ, रोबोटले के, रोबोट अब जसलाई हाम्रो इन्स्ट्रक्सन दियो, हामीले जस्तो जे भन्यो त्यो चिज गर्छ नि त, आफै दिमाग लगाएर त गर्दैन रोबोटले होइन। त त्यो भइदिने रहेछ क्या त्यो नसाले चाहिँ। त्यो म त यही म्यासेज दिन्छु आफ्नो अडियन्सलाई चाहिँ, अब तपाईँहरूले चाहिँ फ्युचरमा कहीँ नसा गर्छु भनेर चाहिँ सोचिरहनु भएको छ भनेदेखि नगर्नुहोस्, किनकि जो चिज हामीले बिना नसा चाहिँ हामी सही लाइफ जिइरहेछ, जो चिज बिना नसा हामीलाई एक स्टेबल माइन्ड चलिरहेछ होइन। अगर मैले भनौँ भनेदेखि अगर यो पृथ्वीमा जतिको मेरो दिमागमा हलचल चलिरहेछ नि, एकदम सेकी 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 भएर होइन, हल्लाएर चाहिँ जहिले अहिले पुरै संसारमा त्यो हल्ली भूकम्प आउँदाखेरि कसरी हल्लिन्छ होइन। 2015तिर, 2000 कति नेपालको 2000 कति हो नि, तर अङ्ग्रेजीमा 2015तिरको भूकम्प आउँदाखेरि कसो हल्ला थियो पृथ्वी होइन। त्यो चिज त्यो दिमागभित्र हल्लिन्छ कि, अनि त्यो पृथ्वी नै सधैँ हल्लिरह्यो होइन, तपाईँको भित्र जिउने इच्छा नै बन्द हुन्छ नि त होइन। त्यस्तो त्यस्तो हुने रहेछ त्यो नसा, त्यो भाङबाट चाहिँ। त्यो म त सजेसन गर्छु मेरो अडियन्सलाई अनि तपाईँहरूलाई चाहिँ मैले त्यो एक्सपिरियन्स गर्ने, अनि तपाईँहरू चाहिँ नगर्नु, सधैँको लागि आफ्नो ज्यान पनि गुमाउन सक्छ होइन। ब्रेनमा यस्तो असर हुने रहेछ। त्यो म त आजदेखि कहिले गर्दिनँ। मैले यस्तो हल्कामा लिएको थिएँ यो चिजलाई, पिउँदाखेरि त लाग्दैन कि नसा होला भन्ने, न त केही हुन्छ, नर्मल लस्सी त्यही लाग्यो, मजाले पियो, त्यसपछि त साला आधा एक घन्टापछि त मान्छे साला अर्कै दुनियाँमा। त्यो बिल्कुल नगर्नुहोस्। तपाईँ त पागल हुनसक्छ, जस्तो कि म पागल भयो, म मरेँ भने मलाई त फरकै पर्दैन, तर मेरो घरबारलाई त फरक पर्छ नि होइन। त्यस्तै अब तपाईँले खाएर चाहिँ तपाईँको मेन्टालिटी सधैँको लागि डिसअर्डर भयो भनेदेखि होइन, सधैँको लागि पागल भयो भनेदेखि त के गर्नु होइन। परिवारको लागि एउटा मुसिबत होइन, एउटा समस्या खडी भयो नि त। त्यही भएर म त भन्छु प्लिज हात जोडेर चाहिँ कसैले त्यो चिज नगर्नु होइन, यस्तो चिज नगर्नु। मेरो त 3 दिनसम्म होइन, 2-3 दिनसम्म त मेरो टाउकोभित्र यस्तो हल्लियो, त्यो भूकम्प चलिरहेको छ नि, हलचल, यस्तो हलचल मलिरहेको थियो बाप्रे। जस्तै कि कुनै मोबाइल ह्याङ हुँदाखेरि चाहिँ स्क्रिन कस्तो हुन्छ, न हामीले टच नगरे पनि कहिले के कुन एप्लिकेसन खोलिरहेको हुन्छ, कहिले कुन चाहिँ सेटिङ खोलिरहेको हुन्छ, कहिले भिडियो प्ले हुन्छ युट्युबतिर होइन। त्यो मोबाइल ह्याङ हुँदाखेरि कहिले आफै अफ हुन्छ, फेरि आफै अन हुन्छ, त्यो त्यस्तो हुन्छ क्या शरीर र दिमागसँग। अनि हामी त्यस्तै हिँडिरहेको हुन्छ फेरि साँच्चीकै, जब बेहोस नभएको मान्छेले हेर्दा हिँडिरहेको हुन्छ कि हामी बेहोस भएको मान्छे चाहिँ सपना सोचिरहेको, अब त्यस्तो हुन्छ। त्यो मेरो रिक्वेस्ट चाहिँ त्यही हो कि तपाईँहरूले चाहिँ बिल्कुल नगर्नुहोस्। म चलो मैले रिक्रिएट, यसलाई चाहिँ रिक्रिएट भन्दा पनि एउटा सबक पायो होइन, यो चिज चाहिँ एक सिक पायो कि हरेक चिज जो हेर्छ, जो हेर्दाखेरि देखिन्छ त्यो चिज हरेक चिज सधैँ हुँदैन भन्ने कुराहरू होइन। त्यो अब कसरी बयान गर्नु, बाँकी तपाईँहरूले आफ्नो शब्द मिलाएर चाहिँ तल बयान गर्नु, तपाईँहरू कुन चाहिँ स्टेजमा पुगेको थियो जब यसरी भाङको लस्सी खाँदाखेरि चाहिँ। ओके, भिडियो यहीँ the end गर्छु। बाँकी तपाईँहरूले टाइमलाइन अनुसार चाहिँ तल कमेन्ट गर्नु, अनि तपाईँहरूलाई चाहिँ कसैले गर्नुभएको छ आफ्नो अनुभव तल सेयर गर्न सक्नुहुन्छ मेरो कमेन्ट बक्समा। भयो, अब अस्ति खाएको भाङले अहिलेसम्म नै ओठ सुकिरहेको छ, पुरा ड्राई ड्राई भइरहेछ। यो चाहिँ सिधै दिमागमा वार गर्दो रहेछ, अनि तपाईँ सधैँको लागि आउट, कट आउट हुनसक्छ। त प्लिज रिक्वेस्ट छ, तपाईँहरूले चाहिँ नगर्नु। यो भिडियोबाट चाहिँ इन्सपायर चाहिँ बिल्कुल पनि नहुनु। एउटा अनुभव मात्रै बताएको हो, मेरो एक्सपिरियन्स मात्रै सेयर गरेको हो तपाईँहरूसँग होइन। त यो एक्सपिरियन्स मैले सेयर गरिरहँदाखेरि कसैले अरे त्यस्तो हुनु रहेछ, म नि एक्सपिरियन्स गरौँ न भन्ने त्यो दिमाग नलगाउनु होइन। अब तपाईँलाई खाएर सधैँको लागि पागल नै भयो भने के गर्छ होइन, तपाईँको घर परिवारलाई नै दुःख हुन्छ नि त होइन। त्यो म त यो नर्मल स्टेटमा आइसक्यो, त अहिले बिल्कुल ठिक भन्दा नि त्यही हो, 80% ठिक छु जस्तो लाग्छ अहिले पनि। जस्तो कि म सुरुमा ट्रेन चढ्दाखेरि एक महिनासम्म त्यो ट्रेनमा चढिरहेको जस्तो महसुस हुने कि पुरा बडीमा, किनकि जिन्दगीमा कहिले चढेको थिएन। सुरुमा ट्रेन चढ्दाखेरि मलाई यस्तै भएको थियो, अहिले त्यहीवाला सिन अहिलेसम्म आज 4 दिनसम्म यसो त्यही स्टेजमा हल्का हल्का त्यही स्टेजमा लागिरहेको छ मलाई पनि। त ओके, आजको भिडियो यहीँ इन्ड गर्छु। त्यो यो नसावाला भिडियो हो, जय नेपाल भन्दिनँ किनकि अलिक बेचिदी खाले हुन्छ है, कुनै प्राउडवाला यसमा कुनै प्राउड गर्नुपर्ने चिज छैन होइन। मैले काफी ठुलो गल्ती गरेँ जस्तो लाग्छ, किनकि अनि यो सेयर गर्दाखेरि नि केही छैन, म सेयर गर्छु ताकि आउनेवाला मान्छेहरूलाई चाहिँ सेवन नगर्नुहोस् होइन। त्यही हिसाबले चाहिँ म सेयर गर्दैछु यो चिज चाहिँ, किनकि यो चिज बिल्कुल पनि ठिक छैन। जब तपाईँको दिमागकै स्विच नै अब बन्द गऱ्यो भने त के सबै चिज दुख पीडा होइन, कहिले त्यो खुसी हुने त्यो चिजहरू सबै यहाँ हुने रहेछ होइन, यो भित्रले चाहिँ गर्दो रहेछ। त्यो एक चिज चाहिँ बुझेँ कि हामीले चाह्यो भनेदेखि चाहे कुनै पनि स्थितिमा हो, खुसी हुने दुखी हुने या कसैमाथि गाली गलोज गर्ने, यो सब चिज हाम्रो हातमा छ। हामी भन्छौँ नि कहिले काहीँ, अरे यार यो मान्छेले गरेर मैले रिस उठेको भनेर, त्यो होइन रहेछ। जब नर्मल स्टेटमा आउँछ कि सबै चिज हाम्रो कन्ट्रोलमा छ। तर म त्यो टाइममा चाहिँ मैले जति कोसिस गरेँ पनि त्यो चिज बिल्कुल पनि भएन कि मेरो कन्ट्रोलमा आउँदै आएन कि म नभनौँ भने पनि बोलिरहेको छु, नहाँसौँ भने पनि हाँसिरहेको छु, त्यो चिज भयो। त्यो ओके, आजको भिडियो यहीँ the end गर्छु। धेरै कुरा भयो, धेरै बकवास भयो, अहिले पनि नसा पनि लागिरहेछ। त ओके,